दिदी के गरिरहनु भएको छ?
बसिरहेको। कहाँ गएर आएकी?
तपाईँलाई नै भेट्न।
मलाई भेट्नुपर्ने के छ त्यस्तो विशेष?
अब आफ्नो दिदीलाई त जहिले भेटे नि भइहाल्छ हुन त, त्यही पनि आज चाहिँ विशेष कुरा नै भएर आएको।
भन्न त, त्यस्तो के विशेष कुरा लिएर आइस? किन टेन्सनमा देखिन्छस् त? के भयो तँलाई? बाआमा सन्चो भएन कि? तँलाई पैसा चाहियो कि? कि पढाइमा फेल भइस्?
मम्मी बुबा पनि सन्चै हुनुहुन्छ, म पढाइमा फेल पनि भएको छैन।
अनि के भयो त? बोयफ्रेन्डले धोका दियो?
कसरी भन्नु के तपाईँलाई अप्ठ्यारो लागिरहेछ।
भन्न, कुरा के हो खास कुरो चाहिँ? मलाई पनि टेन्सन दिएले, भन्न के कुरो हो र खास चाहिँ?
मेरो पेटमा भिनाजुको बच्चा छ।
के भनेको तैँले यस्तो? तँलाई लाज लागेन अलिकति?
मैले गल्ती गरेकै छैन, लाज लाग्न।
भन्न नि कसरी सकिस् त भेनाजुको बच्चा पेटमा छ भनेर चाहिँ?
बस्नु न पहिला मेरो कुरा त सुन्नु।
आफ्नै भेनाजुको, आफ्नै दिदीको बुढाको। हे प्रभु, तैँले पढेको त गएछ त माटोमै बिलाइछ त होइन?
मेरो केही पनि दोष छैन त्यसमा।
त बच्चा होस्,
बच्चा नभए पनि नयाँ वर्षमा भिनाजुले फोन गरेर तिम्रो दिदी र म घुम्न जान लागेको, तिमी पनि हामीसँगै हिँड भनेर भन्नुभयो। अनि घुम्न जाने बेलामा तपाईँ आउनुभएको थिएन, फेरि आधी बाटोमा पुगिसकेको थिएँ। अनि फेरि भिनाजुले तिम्रो दिदी त बिरामी भएर आएन, तिमी र म घुमेर आउन त भन्नुभयो। अनि होला त नि भनेर म त भिनाजुलाई राम्रै सोच्थेँ, घुम्न गएको। आजसम्म कहिले पनि रक्सी नखाएको मान्छे मैले त्यो दिनसम्म, त्यो दिन भिनाजुले मलाई जुसमा रक्सी मिसाएर खान दिनुभयो। अनि त्यो रातिको कुरा त मलाई यादै छैन। त्यसपछिबाट अहिले एक्कासी पेटमा बच्चा आएको कुरा थाहा भयो। यसमा मेरो केही गल्ती छैन दिदी।
रक्सी र जुस पनि चिन्न सकिनस् तैँले। भेनाजुसँग गइस् किन? जब दिदी आउनु भएको छैन, दिदी नआइकन म जाँदिनँ भन्न त सक्थिस् नि तैँले बाटोमा।
जान्न भने त अनि भिनाजुले पहिला दिदी आऊ,
तँ त सानो बालखा त होइन होलास् त, अब त भइस् त तँ पनि 22-21 को त नि, अहिले पनि तेरो बुद्धि आउँदैन त? कहिले आउँछ? दिदीकै बुढाको चाहिँ बच्चा पाउनु हुनुपर्ने तँलाई।
मैले रहरले भएको होइन नि त, अनि तपाईँकै बुढाले गर्दा त। अनि तिम्रो दिदीले साह्रै घुम्न जान रहर गरेको छे, यहाँ आधी बाटोसम्म आऊ साली भनेर बोलाउनु भयो। म पनि त दिदी भिनाजुसँग घुम्न जाने भनेर खुसी भएर गएँ। बाटोमा भिनाजु मात्र हुनुहुँदो रहेछ।
हे ईश्वर, के सुन्नु पर्यो? यो कानले के सुन्नु पर्यो र यो आँखाले के देख्नु पर्यो? त्यही पनि आफ्नै बहिनी मेरै पोइसँग। छि, मलाई त भन्न पनि लाज मात्रै होइन, मुख चाहिँ कसरी देखाउन सकेछस् कि तैँले मेरो अगाडि?
मेरो केही गल्ती छैन क्या दिदी, मलाई थाहा नै छैन त।
अनि तैँले मलाई फोन गर्न त सक्थिस् नि त, नम्बर त थियो नि तँसँग।
अनि कसरी फोन गर्नु त? भिनाजुले मलाई जुसमा अनि रक्सी मिसाएर खानिदिएपछि मलाई होसै छैन।
ल राति तँलाई जुसमा त मिलाएर खानिदिनु भयो अरे, दिउँसो त मलाई कल गर्न सक्थिस् नि, मलाई नदेखेपछि भेनाजुको साथमा नदेखिस् त नि भन्न सक्थिस् नि त,
त्यो रात म अनि रक्सी लागेर बेहोस जस्तै भयो।
दिउँसो भन्न सक्थिस् नि त।
अनि भोलिपल्ट त अनि त्यसपछिबाट अर्कै अर्कै रुममा थियौँ हामी, मलाई त त्यस्तो शङ्का लागेन नि त। अनि म बेहोस जस्तै भएर रहेछु त्यतिखेर भिनाजुले
अनि के गर्छिस् त अब? भेनाजुसँगै आउँछिस् कि मेरो सौता बन्छिस् कि या बच्चा फाल्छिस् त?
त्यही के गर्ने भनेर सल्लाह गर्न आएको तपाईँबाट म।
एउटा कुमार केटी, कन्या केटी, त्यही पनि आफ्नै दिदीको बुढासँग प्रेग्नेन्ट भएर आएकी, समाजले देख्दा, गाउँलेले देख्दा, घर परिवार मम्मी बाबाले सुन्नुभयो भने यो कुरा मम्मी बाबालाई कति टेन्सन छ तँलाई थाहा छ यो कुरा?
अनि मैले त गल्ती गरेको होइन नि त। अनि भिनाजुले मलाई झुक्काएर त्यस्तो गर्नुभयो त मैले चाहिँ कसलाई भन्न जाने त तपाईँलाई नभनेर?
मैले चाहिँ के गरौँ त अब भन्न? म चाहिँ के गरौँ? न म यता न उताको भए त अब यता पोइ पर्यो, यता मेरो आफ्नै बहिनी पर्यो, त मैले गरौँ के अब? त आफै भन् त, म मरौँ या बाँचौँ?
गल्ती त मेरो पनि त छैन नि त।
तपाईँकै बुढाको त गल्ती छ नि।
गल्ती त मेरै बुढाको छ भने त मेरो पनि त गल्ती थिएन नि यसमा। तैँले त जब दिदी भेनाजुसँगै घुम्न जाने भनेर जब भनिसकेपछि तैँले मलाई भेनाजुको साथमा नदेख्दाखेरि म त जाँदिनँ है भेनाजु, केही न केही गडबड छ भन्न सक्दैन थिइस्?
मैले भनेको गडबड छ भनेर त कसरी थपाउनु त? तपाईँहरूको बिहे भएको यत्रो वर्ष भयो।
अनि तैँले मलाई नदेखेपछि त अलिकति बुझ्नु पर्दैन?
भनेको मैले दिदी खोइ भनेको भिनाजुले बिरामी भएको छ तिम्रो दिदी, त्यही भएर आउन सकिनँ, मलाई बहिनीलाई घुमाएर ल्याइदियो है भनेर पठाएको छ भनेर भन्नुभयो।
अनि तैँले भन्न सकिनस् त दिदी बिरामी हुँदा हुँदा तपाईँ चाहिँ घुम्न आउने, त्यस्तो बिरामी दिदीलाई छोडेर? तेरो मुखमा चाहिँ के भएको थियो नि, दही जमेको थियो? तैँले त भन्न सक्थिस् नि त दिदीले यस्तो बिरामी थियो त किन छोडेर आउनुभयो, पछि घुम्न जाम्ला जाऊँ, म त दिदीलाई भेट्न जान्छु भन्न सक्थिस् नि त। नि किन भनिनस्? सिधै भन्न भेनाजु मन परेको थियो तँलाई भनेर के होइन? तेरो दिमाग तेरो बुद्धि नभएकी केटी आफ्नै दिदीको सौता हुन आफ्नै भेनाजुको भुँडी बोकेर आउनु तँलाई लाग्न सरम भयो कि? के भन्छ भोलि बा मम्मीले थपाउनु भयो भने? मम्मी बाबा बुढेसकालमा यस्तो कुरा थपाउनु भयो भने कति टेन्सन हुन्छ। मम्मी प्रेसरको दबाई खानुहुन्छ, बाबालाई सुगरको दबाई खानुहुन्छ, हरेक रोग छ बाबा मम्मीलाई। तैँले अलिकति पनि बुझिनस्? कहाँ गयो तेरो भेनाजु?
मलाई के थाहा त, म त तपाईँ आएको।
आएकै छैन तेरो भेनाजु, 2-3 दिनदेखिबाट घरमै आउनु भएको छैन। फोन गर्छु फोन लाग्दैन, स्विच अफ भन्छ, तँलाई हान्छु तेरो फोन पनि स्विच अफ भन्छ। म कति टेन्सनमा छु। घरको काम हेर, बाहिरको मेला पात हेर, गाई बाख्रा भैँसी हेर, सबै यति कामको थुप्रो छ। आफूलाई ठिक छैन, बिरामी छु, तेरो भेनाजुलाई वास्ता बिस्ता केही छैन। बहिनीलाई आएर यस्तो कुरा सुनाउँदाखेरि यो दिदीको मनमा चाहिँ के हुँदो होला त? चित्त दुख्दैन? तँलाई लाज शर्म भन्ने अलिकति पनि छैन, बेची खाइस् लाज शरम। तेरो भेनाजु त आउन दे।
के भइरहेछ?
बस्नुहोस् न यहाँ। 3-4 दिनसम्म कता सवारी भइबसिएको थियो त?
म त बुढी साथीहरूसँग जोमसोमतिर गएको थिएँ घुम्न।
ए हो, जम्सुतिरै जानुभएको थियो। सत्य सत्य हो नि।
किन र? तिमीलाई किन ढाँट्छु त बुढी म?
अनि फोन चाहिँ स्विच अफ किन?
ब्याट्री सकेर जोमसोममा चार्जै भएन।
ए चार्जै भएन। अनि न्युयोर्कको दिन चाहिँ कहाँ जानुभएको थियो त?
न्यु इयरको दिन साथीहरूसँग उतै थिएँ नि म।
ए अनि सालीसँग चाहिँ?
सालीसँग तिमी छौ त।
ए म छु, सालीसँग त घुम्न जानुभएको थियो अरे त न्युयोर्कको दिन त।
उसले गफ तिमीलाई दिदी भनेर जोक गरेको नि।
ए जो गरे कि हजुरको के भन्छ अरे यो सालीले के कुरा भन्दै हुनुहुन्छ त?
ए दिदी नगर्नु न,
के भन्दै हुनुहुन्छ? तपाईँले के खुवाउनु भयो त नि जुसमा मिलाएर के खुवाउनु भयो?
ए अनि तिमीलाई मेरो विश्वास लाग्दैन भनेको के भन्दैछौ तिमी?
के को विश्वास लाग्ने?
म आउन पाएको छैन घरमा, किन टेन्सन दिन्छु यार तिमी मलाई भने?
अब पहिले नै टेन्सन जस्तो कुरा गरेपछि, टेन्सन दिएपछि एउटा स्वास्नीलाई चाहिँ के हुन्छ?
अनि तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्दैन नि मलाई विश्वास चाहिँ कसरी गरौँ? अनि उहाँ महासाहेब त हजुरकै बच्चाको आमा भन्दै हुनुहुन्छ अरे त।
अनि के बच्चाको आमा हावाबाट नि हुन्छ रहेछ अहिले?
अब हावाबाट भयो कि सुईबाट भयो कि केबाट भयो तपाईँहरूलाई नै थाहा होला दुइटालाई।
होइन, मलाई त थाहा छ हस्पिटल गएपछि त्यो अहिले टेस्टी बेबी केबाट हुन्छ। अनि अर्को चाहिँ बिहा
अनि न्युयोर्कको दिन घुम्न जानुभएको थियो अरे, सँगै सुत्नु भएको थियो अरे, रक्सीमा जुसमा रक्सी मिसाएर दिनुभएको थियो अरे त, उसलाई त केही याद छैन अरे त।
होइन, ए बुढी तिमी होसमा छौ?
म होसमा होइन है बुढा, मैले भनिदिएको छु नि फेरि।
तिमी त्यहाँ बसेर गफ न, किन हात उठाएको?
किन?
म बच्चा हो?
ए म चाहिँ को खेलाउना हो?
तिमी त्यहाँ बस भने मैले फेरि म इज्जत दिएको छ नि, मैले बस त्यहाँ।
इज्जत कस्तो इज्जत हुन्छ?
होइन तिमी होइन, तिमीलाई के भयो भने
स्वास्नी मान्छेलाई इज्जत कस्तो हुन्छ? के भयो? लु के गर्ने अब?
फेरि राम्रोसँग बुझ नि, मलाई त्यहाँ बस भन्छ होइन,
औँला देखाउने होइन है, हात निचे राख्ने त्यहाँ। गल्ती जो चोर उसैको ठुलो स्वर।
त्यहाँ बस भनेपछि बजाउँछ बस,
म तपाईँहरूसँग
यहाँ बस्, यहाँ कहाँ जान्छस् त?
तँ पनि बस्न त्यहाँ भनेको,
म त बस्दिनँ। किन बस्ने त म?
नबसे जा।
किन जाने त म?
त किन त पाखुरा किन छुर्कियो?
किन जाने? ए भुँडी भएको नि हजुर, न्युयोर्कमा घुम्न जाने हजुर, 3-3 दिन छ स्विच अफ फोन राख्ने हजुर, दुईजनाको चर्ती कला गर्ने हजुर।
प्रमाण छ? अनि मेरो भने प्रमाण छ? त्यहाँ बस्न पहिला बसेर गफ गर। म बसेर सुन्न, म बसेर कुराहरूको बुझ्छु क्या, बुझ्छु।
म बस्दिनँ, म उभिएरै कुरा गर्छु। ल भन्नुहोस्, म पनि उभिएरै बोल्छु नि त।
हात तेरिका, मलाई त्यो झाँगालो झुलो गरेर मन पर्दैन है।
मैले भनिदिएको छु, मान्छे हल्ला ठुलो स्वरले कराउँदाखेरि समाजले सुन्छन्। त्यहाँ बस।
कसरी बसेर भन्नु, कसरी बसेर भन्नु?
होइन के बुढी सुन यहाँ सुन, यहाँ सुन्न, गल्ती गल्ती भयो त मलाई गल्ती भयो, प्लिज
गल्ती गर्ने तपाईँले, म कसरी बस्नु, कसरी बस्नु, कसरी बस्नु, कसरी बस्नु? लास्ट अघिसम्म त मैले केही गरेको छैन भन्नुभएको होइन?
गल्ती होइन,
अघिसम्म त केही गरेको छैन भने होइन?
त्यसो नभन्न।
के अरे डक्टर गरे सुईबाट हुन्छ अरे यो, कसको सुईबाट भयो त?
अनि
मारिदिन्छु म, पोइ सोही पनि भन्दैन।
प्लिज ओइ ओइ त यो अहिलेसम्म अहिलेसम्म नदेखा रिस नदेखाउनु, बस न प्लिज, बस, बसेर गर्न, बस बस न।
यसै बिर्दुनी भरि हिँडौँला बरु, दुनियाँभरिको दुनियाँसँग ओछ्यानमा सुत्दै हिँड्नेलाई पनि के भन्नु, काहीँ नभएको पातेको बुढो। जा
के भयो भनेको?
नछोइ मलाई तेरो गन्दा हातले,
अलि यता बस्छ तिमी चाहिँ, यता बस्छ दिदीलाई छोड त्यहाँ।
त्यो कट भइसक्यो।
यहाँ आऊ तिमी, तिमी यता आऊ नि त,
आउँदिन। यसलाई सम्हाल ल, तेरो स्वास्नीलाई सम्हाल अब जा।
यता आऊ न तिमी पनि के पो फारफुर गरेको भने?
लाज शर्म नभएको।
तपाईँहरूको कुरा मिलाउनु।
मैले भने त भने, अब ल माने, मैले तिमीले भने माने हो, गल्ती भयो। अब म के गल्ती,
ए गल्ती भयो माने भनेर चाहिँ मसँग हात जोडेर चाहिँ अनि के त्यो गल्ती अब सुध्रिन्छ?
अब गल्ती गर्दै
अब गल्ती गरी त हाल्नुभयो, अब के चाहिँ गल्ती गर्नुहुन्छ अब?
अहिले केही बिग्रिएको छैन।
त्यही पनि आफ्नै बहिनीलाई, मेरै बहिनी आफ्नो सालीलाई कसरी चाहिँ त बहिनी भनेको त साली भनेको त नि बहिनीसम्म।
सुन सुन, आफ्नै बहिनी भन्छ सुन्नु न भनेको, बिस्तार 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 बिस्तार।
ओ हेलो, के को बिस्तारी?
गल्ती
धेरै दाँत नदेखाइ
गल्ती भयो
छोडै मलाई, छोड भने
मलाई माफ गर न प्लिज, माफ गर न बुढी, मलाई माफ गर न, माफ गर न।
मलाई छोड्नु। म
उता जाउँ त, उता जाउँ, मलाई फेरि आयो तिमी, त्यसो नगर।
धेरै त 32 दाँत नदेखाइ
म
मलाई त म त हानेर मरिदिन्छु।
प्लिज बुढी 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 बुढी, एकछिन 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 ए सुन त, एकछिन, ए उता हेर त
भन्ने बेला भन्ने दुनियाँसँग लागेर अरूसँग लागेर त भन्दैन। मलाई त पोक। अनि तँ चाहिँ के गर्छिस् नि अब? के गर्छिस् त?
जानु भिनाजु कहाँ गयो, भिनाजुलाई गएर सोध्नु।
जान तेरो बिनाजुलाई खोज्न अब तै जा। आछिस् त बुढी बोकेर, लाज शर्म नभए कि ल बस तर्नी। आफ्नै दिदीको सौता हुन, आफ्नै दिदी भेनाजुको भुँडी बोक्न आउने, तेरो दिमाग तेरो बुद्धि नभए कि तँलाई यत्रो बाबुआमाले पढाए लेखायो, आइए बिए पास गराए, तेरो त यही आफ्नै दिदीको पोइसँग भुँडी बोकेर आउनु पो भनेको रहेछ नि तँलाई होइन? भोलि बाबाआमाले थाहा पायो भने के भन्नुहुन्छ भन् त? तेरो दिमागमा आएन अलिकति पनि मैले के गर्दैछु भनेर? एकैछिनमा भेनाजुले कुरा फेरेको सुनिस्? मैले होइन रे, पछि हो हो रे। अनि कसको विश्वास गरौँ म? यता हेर बहिनी, उता हेर पोइ। हे भगवान, बोल्छिस् कि चुप लाएर बस्छिस् त मूर्ति जस्तै? हँ, के गइहाल्छिस् त पनि? जा। किन आएको फेरि? किन आएको?
बुढी गल्ती भयो नगर, गल्ती।
गइजा यहाँबाट, गइजा। त अझ गल्ती गल्ती भन्नलाई गल्ती भन्न लाज लाग्दैन?
यहाँ सुन्न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, गल्ती भइगयो।
लाग्दैन?
अब
कहाँबाट गल्ती भयो? के गर्ने अब?
एकछिन एकछिन, अब यो समस्याको समाधान निकाल्नु न बुढी। हामी तिनजना बिचको कुरा, हामी तिन
मर्ने यहीँ मरे नि हुन्छ नि, यस्तो गल्ती गर्ने मान्छेलाई त के बुढो भन्नु? मरिज कहीँ यहीँ चिल्टी जा।
बुढी, हामी तिनजना बिचको कुरो यी मिलाउ न, यी मिलाउ, यी मिलाउ,
के मिलाउने? यो हात चाहिँ के मिला?
यो कुरो मिलाउन, यो कुरो हामीलाई मात्रै थाहा छ क्या।
के गरेर मिलाउने अब? तेरो ससुरालीमा के भन्छस्? मेरो बुवा मम्मीलाई के भन्छस्?
तिमी चुप, बिग्रेको छैन क्या, बिग्रेको छैन,
ए बिग्रेको छैन, भत्केको मात्रै छ।
केही बिग्रेको छैन, के 12 हप्तासम्म केही हुँदैन। चुप लाग, म मिलाउँछु नि, प्लिज। तिमी मेरो भगवान हौ, म तिमी बिना एक मिनट पनि बाँच्न सक्दिनँ। कसम माया नगर मलाई,
यो मलाई रोएको नाटक चाहिँ नगर है। छोड, मलाई नछोइ, छोड,
नगर भनेको नगर भनेको, प्लिज प्लिज।
जा।
म
नाटक म तँलाई त मारिदिन्छु कि यहीँ।
यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, मैले के गर्नु? मलाई मार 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 मार, लु मासु खा, लु खा मासु खा, हेर यो बेजेत, यो बेजेत,
मार्छु म, छोड। अझ त तँलाई मरेरै छाड्छु। तँलाई त मरेरै छाड्छु।
मार मार मार
म त मेरो खुट्टा ढोकाउँछु कि छोड।
मार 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 मार। मैले प्लिज भन्छु, एक ताली एक ताली एकछिन सुन ल, अनि जे गरेर हुन्छ मान्छु, एकछिन सुन, म मिलाउँछु। म एउटा जिन्दो बाबुको छोरा हो, तँलाई गाह्रो भयो बस्न, मलाई हात नुहा झाँगल जुन नगर, मैले भने मान क्या। सुन्न, मैले गल्ती गरेँ, सबै कुरो म मिलाउँछु, तैँले भनेको नि मान्छु, यसलाई नै बचाउँछु, तँलाई नै बचाउँछु, म पनि बाँच्छु। भइ त गयो गल्ती, अब के गर्छस् त? मलाई कुटेर तँलाई सुख शान्ति मिल्छ?